आज हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लाग्यो है साथीहरू।
कार्यक्रम रहेको हुँदा विशेष संस्थाकी सचिव बसन्ती परिवार विशेष कारणवश बाहिर जानु परेको हुँदा म यसै संस्थाकी सहसचिव निर्मला छेत्रीले आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। साथै आउँदै गरेको हरितालिका तीजको सम्पूर्णमा शुभकामना दिन चाहन्छु।
ताली बजाउनु, ताली।
आजको कार्यक्रम सञ्चालन गर्न चाहन्छु। महिलाहरूको विशेष चाड हरितालिका तीजको पावन अवसरमा दर खाने कार्यक्रम राखिएको हुँदा कुनै पनि कार्यक्रम गर्दा अध्यक्षको आवश्यकता हुने हुँदा यसै मिलन आमा समूहकी अध्यक्ष श्री विमला कार्कीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिको
हजुरआमा अगाडि बस्नु न, ऊ त्यहाँ। ऊ त्यहाँ गएर बस्नु हजुरआमा।
शान्ति दराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाकी पूर्व अध्यक्ष विमला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाकी निवर्तमान अध्यक्ष डोलीमाया थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पछि, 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 पछि। आउनु, आउनु।
मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाकी संस्थापक कोषाध्यक्ष शान्ता राणाभाटज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आइपुग्नु भएको छैन।
यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाकी पूर्व उपाध्यक्ष उमा श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका सल्लाहकारहरू किसान कुमारी मल्ल, विभा थापा, राममाया नेपाली, पार्वती सुनार, विष्णुमाया राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
माथि आउनु, माथि, माथि, माथि जानु, माथि। माथि, माथि आउनु।
यसै संस्थाकी उपाध्यक्ष लक्ष्मी सिग्देलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाकी सचिव बसन्ती परिवारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाकी कोषाध्यक्ष दिपु थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उतै जान्न।
मिलन टोल संस्थामा रहनुहुने ज्येष्ठ नागरिक चन्द्रकला भण्डारी आमा र गोमा बास्तोला आमालाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
को सम्मान गर्दै हुनुहुन्छ।
यसै गरी समितिमा रहनुहुने सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण टोलवासी दिदीबहिनीहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संस्थाकी सदस्य विभा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। आज के भन्यो, यस मिलन टोलको सम्पूर्ण आमा समूहमा मेरो नमस्कार। अनि यहाँ सम्पूर्ण आमाहरू, अध्यक्षज्यूहरू सम्पूर्णमा मेरो फेरि पनि नमस्कार। आज हरितालिका तीजको पावन अवसरमा हामी सबैजना यहाँ जम्मा हुन पाउँदा धेरै खुसी लागिरहेको छ है। यसै गरी आउँदो आउँदो समयमा पनि यसरी नै जम्मा भएर रमाइलो गर्न पाऊँ भन्ने मेरो आशा गरेको छु र मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, के भन्ने?
धन्यवाद।
र गोमा बास्तोला आमाहरूलाई खादा ओढाएर
जेष्ठ नागरिकलाई सम्मान गर्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू बिमला कार्कीज्यू दिदी।
धन्यवाद अध्यक्षज्यूलाई। मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई फुलको गुच्छाले स्वागत गरिदिनु हुन यसै
होइन, घरतिर बोकेर जाऊँ क्या हो भने क्या फुललाई है।
अध्यक्ष विमला कार्कीज्यूलाई फुलको गुच्छाले स्वागत गर्नुहोला।
ताली ताली।
पूर्व अध्यक्ष विमला श्रेष्ठज्यूलाई फुलको गुच्छाले स्वागत गर्नुहोला। विशिष्ट अतिथि टोलीमाया थापाज्यूलाई फुलको गुच्छाले स्वागत गर्नुहोला। विशिष्ट अतिथि उमा श्रेष्ठज्यूलाई फुलको गुच्छाले स्वागत गरिदिनुहोला। सल्लाहकार सदस्य पार्वती सुनारज्यूलाई अनि विभा थापाज्यूलाई
यता उसलाई,
धन्यवाद बहिनीहरूलाई।
यता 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 नि।
यसै कोषाध्यक्ष, यसै संस्थाकी कोषाध्यक्ष इन्जु थापाज्यूलाई फुलको गुच्छाले स्वागत गरिदिनु होला। सल्लाहकार सीता तामाङज्यूलाई पनि फुलको गुच्छाले स्वागत गरिदिनु होला।
धन्यवाद।
किसान कुमारी मल्लज्यूलाई पनि फुलको गुच्छाले स्वागत गरिदिनु होला।
ताली ताली, अझै ताली, ल है ताली। हाम्रो आमासम्म यतिसम्म सक्रिय हुनुभएको छ, धेरै खुसी लाग्यो है।
यसै गरी आजको यसै कार्यक्रमको शुभकामना मन्तव्य दिनको लागि यसै संस्थाकी सदस्य धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू र सम्पूर्णमा नमस्कार। र आजका यो मिलन टोल आमा समूहको अध्यक्षज्यू, विशिष्ट।
आज 50% पनि आए जस्तो मलाई लागेन यसो उपस्थित हेर्दाखेरि होइन। त्यही भएर यस्तो कार्यक्रममा सधैँ म चाहिँ अगाडि सरेर अग्रसर भएर जस्तो अस्ति कार्यक्रम भयो, त्यो कार्यक्रममा हामी भाग लिन सकेनौँ, सायद हामीलाई पनि पत्रहरू त आएको थियो होला, यस संस्थामा पत्र त आएको थियो होला, अस्ति कार्यक्रम भयो। जस्तै अब पारी ब्यासपुरका दिदीबहिनीहरूले भागेर फर्स्ट भएर नाच्दै गाउँदै रमाउँदै जानुभयो। त्यस्तै गरेर हामी पनि आउने कार्यक्रममा हरेक कार्यक्रमहरूमा चाहिँ भाग लिएर चाहिँ अग्रसर हुनु पर्यो। हामी महिला दिदीबहिनीहरू हामी पछि पछि हट्दै पछि पछि हुँदैन। संस्थाको चाहिँ उज्जवल भविष्य कामना गऱ्यो भने हामी सबै एकजुट भएर चाहिँ लाग्नुपर्छ। एउटा अध्यक्ष मात्र यहाँ जिम्मेवार होइन, सबैको जिम्मेवार, सबै महिलाहरूको जिम्मेवार हो यसमा चाहिँ। त्यही भएर यस भन्दै आजको यो आउँदै गएको तिजको चाहिँ सबै दिदीबहिनीहरूमा रमाइलोसँग मनाउनुहोस्, रमाइलो गर्नुहोस्। आफ्ना मनका तिता मिठा कुराहरू गीत मार्फत पनि हामी पाउन सक्छौँ, पाउनुहोस्, रमाइलो गर्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस् त।
धन्यवाद पार्वतीज्यूलाई। त्यसै गरी
मैले चाहिँ माफी माग्न चाहेँ, म चाहिँ क्यामराम्यान परेँ, तपाईँ त मेरो तर्फबाट तपाईँले नै भनिदिनु होला शुभकामना।
धन्यवाद सञ्चालिकाज्यू। यस मिलनटोल आमा समूहको अध्यक्ष विमला श्रेष्ठज्यू अनि यस हाम्रै मिलनटोल समूहको मिलनटोलको वृद्ध आमाहरूमा र यस मिलनटोल समूहको उपाध्यक्ष, विशिष्ट अध्यक्ष, उपाध्यक्षहरूमा अनि सचिवहरूमा मेरो धन्यवाद दिन चाहन्छु। यस हाम्रो मिलनटोल आमा समूहले राखेको आज दर खाने कार्यक्रममा सबै दिदीबहिनी मेरो साथीहरू भन्न चाहन्छु मैले, सबै उपस्थित भएर आज हर्षोल्लासका साथ मनाइदिनु हुन भन्ने आशा र विनम्र अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
भागै लाएर अगायो क्या हो यहाँ मान्छेहरू त। यताको मान्छेको चाहिँ सबै मैले खाइदिनु पर्ला है। यो मटन है, कस्तो राम्रो सिस्टम छ ल हेर्नु, हाम्रो यस्तो दामी सिस्टम छ, सबलाई बराबर यो सिस्टम हो नि त। धन्यवाद पसिना निकाली निकाली यस्तो भाग लगाइदिनु भएकोमा बिचराहरू। Same to you.
उता कोही साथीहरू चाहिँ भाग लाउँदै हुनुहुन्छ, कोही साथीहरू चाहिँ नाच्दै हुनुहुन्छ। अब केही समयपछि हामी खानपिन कार्यक्रम गर्नेछौँ।
खानपिन गरेर अनि पछि लास्टमा कार्यक्रम समापन गरेर सबैजना घरतिर जाने, अब एकछिन रमाइलो गर्ने है त।
ल
सबैजना नाच्नुपर्छ है, हामी मात्रै नाच्ने होइन फेरि।
साथीहरू, उता हाम्रो खानाको पनि तयार भयो। अब भाग पनि साथीहरूले भाग पनि लगाइसक्नु भयो। अब हामीहरू खाना खान जाँदैछौँ।
मासु आयो कि आएन? खानुहोस् ल, मिठो गरेर खानुहोस् ल, खानुहोस् ल। मिठो भएको छ, मिठो भएको छ। मासु पुग्यो कि पुगेन? मासु आयो, ल खानु खानु। मासु आयो कि आएन? आयो मासु। ल किन हो नि यता बसे म? ए ल मिठो गरेर खानु है, मिठो छ, ल मिठो गरेर खानु, नमिठो भयो नि। यही हो हाम्रो दर भनेको तिजको है। खोइ त तपाईँलाई मासु? ए कस्तो कस्तो हुँदा त रुनै रुन्चे दर, के को रुन्चे दर कोही नि होइन, नाकमा हाल्यो क्या कोही कोहीले फेरि। हो र नि, हो र। ल ल ल होइन पकाउन एकछिन ल, अहिले अलिक गरिदिन्छु। ए आमा मोबाइल ढुङ्गामा हालेँ। ल मिठो छ।
अनि कस्तो छ?
कति धेरै आइटम छ नि।
प्याकिङ सिस्टम छ नि त। प्याकिङ सिस्टम। आहा, ल प्याकिङ सिस्टम छ कि मासुको त चट्ट।
त्यो भयो भने अब छोरछोरी ल्यायो भने नि आफ्नै दिने के।
ल अँ काइदा।
यताबाट
ल ल ल होइन पकाउन एकछिन ल, अहिले अलिक गरिदिन्छु। ए आमा मोबाइल ढुङ्गामा हालेँ। ल मिठो छ? अनि कस्तो छ?
कति धेरै आइटम छ नि।
प्याकिङ सिस्टम छ नि त। प्याकिङ सिस्टम। आहा, ल प्याकिङ सिस्टम छ कि मासुको त चट्ट।
त्यो भयो भने अब छोरछोरी ल्यायो भने नि आफ्नै दिने के।
ल अँ काइदा।
मैले समापन गर्नेछु। अनि जति छ नाच गान रमाइलो गर्न मन लाग्छ गर्नु होला। कार्यक्रम आज समापन
गर्ने हो भन्नु न, के को होला हो।
गर्नु होला मान्छे, रमाइलो गर्नु होला।
यसलाई भन्नु न भन्नु।
सम्पूर्ण दिदीबहिनीहरूमा नमस्कार। सम्पूर्णमा नमस्कार। आजका पवित्र तिथि भाँडाले भएन काम। अतिथि एवं सम्पूर्ण टोलाकी दिदीबहिनीहरूमा मेरो नमस्कार। सधैँको झैँ यस वर्ष पनि हामीले आउँदै गरेको हरितालिका तिजको अवसर पारी एक दिन भने नि रमाउने कार्यक्रम राखिएको थियो। यसमा सबै दिदीबहिनीहरू आइदिनु हुन्छ होला। बोलेन कि त्यही भएर।
मुखले बोलेको मात्रै आहा। हाम्रो कार्यक्रम पनि समर्पण भइसक्यो। अब यसो साथीभाइहरू नाचगान गरेर अब जानुहुन्छ। अब हामी चाहिँ खानपिन गरेर जानेछौँ। अहिलेलाई चाहिँ म अँ हो खसी तिनजना
के अरे कल्पना अनि
भण्डारी आन्टी।
भण्डारी आन्टी र कोदिला।
अनि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। सबैलाई हेलो बाई बाई। मौसमले साथ दिएको छ,